46-47 सालदेखि नै यो काँधमा केपी ओली आदरणीय अध्यक्ष मेरो, उहाँलाई बोकेर हामीले जतिखेर यो पार्टीमा माधव कुमार नेपाल, झलनाथ खनाल महासचिव अध्यक्ष हुनुहुन्थ्यो, त्यतिखेर पनि हामीले मोरङमा जतिखेर आदरणीय अहिलेको अध्यक्ष राजनीतिकमा कर्नरमा हुनुहुन्थ्यो, नेकपा एमालेको एउटा किनार लागेको नेतामा गनिनुहुन्थ्यो, त्यतिखेर हामीले बोकेर नेता बनाउन लागेका मान्छे लगभग 35 वर्ष भएछ मैले पनि केपी ओली कमरेडलाई बोकेको। तर आज म बोकेको ठिक गरेँ कि बेठिक गरेँ त्यो ठाउँमा छु। नेकपा एमालेको जीवनमा नवौं राष्ट्रिय महाधिवेशनको बेला माधव कमरेडलाई पराजित गरेको बेला यही भृकुटी मण्डपको बाहिर केपी ओलीलाई जितायो भने देश सकिन्छ है, पार्टी सकिन्छ है भन्ने ठुलो आरोप थियो। त्यसका बावजुद पनि हामीले विचारको हिसाबले, एउटा दृढ नेताको हिसाबले र भावी पार्टीको नेतृत्व गर्न सक्ने हिसाबले हामीले सहयोग गर्यौं, उहाँलाई नेता बनाइ छाड्यौं। तर त्यो नौ राष्ट्रिय महाधिवेशनको शब्दहरू सम्झिँदा मलाई अहिले क्या हो क्या हो भन्ने लाग्न थालेको छ। हामी पार्टी चलाइरहेका छौँ, पार्टी जसले पनि चलाउँछ कमरेडहरू। म अहिले मिडियामा सुन्छु विद्वान साथीहरूले ईश्वर कमरेड उठ्नुभयो भने नराम्रोसँग हार्नुहुन्छ, केपी ओलीले 90% 80% मत ल्याउनुहुन्छ भन्दै हुनुहुन्छ। मेरो कुनै उहाँहरूप्रतिको कुनै दोष पनि छैन, उहाँहरूसँग कुनै प्रश्न पनि होइन। म जम्मा उहाँहरूलाई आग्रह गर्न चाहन्छु, भदौ 22 गते गोदावरीमा हामीले 100% उहाँलाई समर्थन गरेर सर्वसम्मत बनाएर पठाएका थियौँ नि, तर मुलुक 24 घन्टा पनि थाम्न सक्नु भएन। उहाँले मुलुक 24 घन्टा थाम्न सक्नु भएन। नेकपा एमाले मात्रै होइन, देशको परिस्थिति, देशको अवस्था कहाँ पुग्यो हामी सबै विज्ञ छौँ। मैले यसमा धेरै कुरा गर्न चाहन्न। यो कुरामा उहाँ मेरो आदरणीय अध्यक्षले आत्मसमीक्षा गर्नुपर्थ्यो, गर्नुपर्छ र उहाँले नैतिकताको पाठ अरूलाई सिकाउँदा आफू पनि सिक्नुपर्छ होला नि। नैतिक राजनीतिक व्यक्तित्वले यसलाई एउटा आधार मानेर उहाँले विश्राम लिनु पर्थ्यो, मार्ग प्रशस्त गर्नु पर्थ्यो। हामीले यहाँ अहिले फलाना ठिक फलाना बेठिक भन्दै हिँड्ने बेला पनि थिएन, हुनु हुँदैन थियो। हामीले त्यो भन्न पनि उभिरहेका छैनौँ, म त्यो भन्न पनि उभिएको छैन। यहाँ अहिले थुप्रै साथी लागेको छ, केपी ओलीलाई अध्यक्ष बनाउन पाए सांसदको पद सुरक्षित हुन्छ मेरो, मेयरको पद सुरक्षित हुन्छ मेरो, वडाध्यक्षको पद सुरक्षित हुन्छ मेरो। साथी हो, यो देशमा जनताले तपाईँलाई भोट हालेर सुरक्षित बन्नुहुन्छ। टिकट त पाउनु होला, टिकट पाइएला, परिणाम के निक्लिन्छ त्यहाँ चाहिँ सोचौँ पहिला। परिणाम निकाल्ने नेतृत्व ल्याउँ पहिला, पार्टीलाई एकताबद्ध बनाऊ पहिला, पार्टीलाई एक ढिक्का बनाएर हिँडाउने नेतृत्व निर्माण गरौँ पहिला, जनताको मनमा रहेको एमाले प्रतिको द्वेष हटाउने कोसिस गरौँ पहिला, एमाले प्रतिको घृणालाई एउटा राम्रो अवसरमा जनताको मनमा रहेको जे अप्ठ्याराहरू छन्, जे रिस छ त्यसलाई शान्त गर्ने कोसिस गरौँ पहिला। अनि मात्रै हामी सांसद पनि जितौँला, मेयर पनि जितौँला, टिकट पनि पाउँला। तर अहिले टिकट पाउने नाममा चाकरीमा व्यस्त नहौँ, त्यसले पार्टी पनि बिगार्छ, देश पनि बिगार्छ। म आग्रह गर्न चाहन्छु सबै यही अन्तर्संवाद मार्फत जेनजी आन्दोलन भयो, त्यसमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूलाई म यसै मञ्चबाट श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अङ्गभङ्ग घाइते हुने सम्पूर्णलाई शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। जेनजीको भावनालाई हामीले बुझ्नुपर्छ। जेनजी कुनै पार्टी थिएन, पार्टी होइन। दिन खोजेको सन्देश के थियो त? यही पुराना मान्छेहरू तिमीहरू जे जे गर्दैछौ गरिरह भनेको थियो र नयाँ चिज खोजेको छ यो मुलुकले। अहिलेको पिँढीले सुशासन खोज्यो, खोइ दिन सक्यौँ हामी। लोकतन्त्र आएको, यो गणतन्त्र आएको 10 वर्षमा नेकपा एमाले 6 वर्ष सरकारमा रह्यो, त्यसको नेतृत्व मेरो आदरणीय अध्यक्षले गर्नुभयो। खोइ सुशासनको कुरा? भ्रष्टाचार यति धेरै मौलायो कि हामी लाजले बोल्न सक्ने अवस्था छैन, थिएन। त्यसकारण अहिले पनि समय छ पार्टीलाई एकताबद्ध बनाउने, पार्टीलाई एक ढिक्का पारेर आफू सर्वमान्य भएर बस्ने अवसर उहाँसँग छ। यो कुरामा म आदरणीय अध्यक्षलाई यस संवाद मार्फत आग्रह गर्न चाहन्छु। उहाँले अस्ति कान्तिपुरको एउटा सानो क्लिपमा भन्नुभएको छ, म उम्मेदवारी घोषणा गरेकै छैन। मेरो साधुवाद छ उहाँलाई, त्यही गर्नुहोस्। उहाँले पार्टी मिलाएर नयाँ नेतृत्व स्थापित गर्ने कुरामा लागिदिनु भयो भने हामी सबैलाई त्यसले एउटा हौसला प्रदान गर्छ। नयाँ नेतृत्व आउने भयो, नयाँ नेतृत्वले पार्टी एक ढिक्का बनाएर एकताबद्ध बनाएर अगाडि बढाउने वातावरण बनाऊ, अभिभावक भएर बसिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। अहिले मधेसमा नेकपा एमालेको सरकार मात्रै गिरेन, एमालेको कारणले प्रदेश प्रमुखको विदाई हुनु पर्यो। हाम्रो कारणले त्यहाँ हामी सँगै जोडिएको सभामुख, हाम्रो पार्टीबाट हुनुभएको सभामुख बिदा हुनु पर्यो। मलाई हाँस उठ्छ, मेरो आदरणीय नेताले मिडियामा आएर राम्रो भएको छ मधेसमा भन्नुभयो। के भनौँ म, शब्द छैन मसँग। यस्तै राम्रो खोजेको भने भन्नु केही छैन, यस्तै राम्रो बनाउन खोजेको भने भन्नु केही छैन, तर यस्तो राम्रोले टिकिँदैन कमरेडहरू। कङ्ग्रेस र एमाले सरकारमा जान दिन्न भन्थे मधेसवादीले, हामी गएर देखाइदियो अरे, हामी गएनौँ, काङ्ग्रेस त गएको छ नि भन्ने हाम्रो तर्क छ। कसको लागि राजनीति गर्दैछौँ हामी? कहाँ पुर्याउँदैछौँ पार्टीलाई हामीले? हाम्रो विचार यही हो, दिन खोजेको कुरा यही हो। कहीँ त सरी भन्नुहोस्, कहीँ त गल्ती महसुस गर्नुहोस्, यो गल्ती भएछ भन्नुहोस्, त्यसले सानो हुँदैन, त्यसले बिग्रिँदैन, तपाईँ महान बन्नुहुन्छ त्यसले। आदरणीय नेताहरूलाई मेरो आग्रह छ, अहिले पार्टीलाई द्वन्द्वमा होइन, मुलुक अप्ठ्यारोमा छ, पार्टी एकताबद्ध बनेर यसको सामना गर्नुपर्नेछ र यो मुलुकको लिड गर्नुपर्नेछ। यो नेकपा एमाले यो मुलुकलाई, यो मुलुकको अगुवा पार्टी मात्रै होइन, यो मुलुकको अगुवा नेताको रूपमा आफूलाई स्थापित गर्नु छ। त्यसकारण यो महाधिवेशन एकताबद्ध होस्, एकमना रूपमा हामी अघि बढ्न सकौँ र एउटा चिज जबरजस्त रूपमा स्थापित हुन खोज्दैछ पार्टीभित्र। अब नेकपा एमालेको नेता हुनु छ, नेकपा एमाले लाग्नु छ भने अब दुईटा चिज अनिवार्य चाहियो। एउटा तपाईसँग प्रशस्त पैसा चाहियो, अनि मात्रै तपाईँ पोलिटिक्समा नेकपा एमाले जोडेर काम छ, अथवा तपाईसँग बाहुबली हुनु पर्यो, तपाईँ बाहुबली हुनु पर्यो अनि मात्रै एमालेमा तपाईँको काम छ। यो जबरजस्त रूपमा अगाडि बढिरहेको छ, यसलाई हामीले तोड्नु छ, यो कुरालाई विस्थापित गर्नु छ, राजनीतिलाई स्थापित गर्नु छ, राजनीतिक भाष्य निर्माण गर्नु छ। यो काममा हामी सफल हुन सकौँ।